भोलिका दिनहरू जस्तै यो विगतका अहिले यो कालमा कार्यकालमा भएका नगर प्रमुख र उपप्रमुखले जस्तो कार्य नगरोस्। उहाँहरूलाई मैले भन्न चाहन्छु कि विभिन्न आर्थिक विकास, सामाजिक विकास, विपद व्यवस्थापन, संस्थागत विकास, सेवा प्रवाह जस्ता कार्यहरू जनताको प्रत्यक्ष पाए पर्ने ठाउँमा प्रत्येक वडामा सञ्चालन गरियोस्। हामी 6वटा शाखाबाट काम गर्छौँ। हामी विधान समिति छ, जुन विधान बनाउने कार्य नगरपालिकाबाट हुनुपर्छ र पूर्वाधार विकास शाखा छ अर्को। पूर्वाधार विकास शाखा पैसोको जो गरिन्छ, पठाइन्छ अनि चौकीदारी गर्छ वडा अध्यक्षले, नगरपालिकाबाट हुन्छ। र कोहलपुर नगरपालिकाले भुक्तानीको लागि जनताहरूले दुःख पाएका छन्, समस्यामा भोगिरहेका छन् अनि काम गर्यो, काम गर्दा गर्दै 3 महिना लटिएका छन्। प्राविधिक र पूर्वाधार शाखाका कर्मचारीहरूको मिलोमतोमा उपभोक्तासँग ठगी गर्ने कार्य अगाडि बढिएको छ। पैसा नदिएसम्म उनीहरूको अगाडि कार्य फाइल नबढाउने कार्य गरिएको छ। यो कार्यहरू नरोक्नुले जनताहरूले दुःख पाएका छन्। जहाँ कि नगर प्रमुखले त्यो कुराहरू सोध्नु पर्थ्यो, प्रमुख प्रशासकीय अधिकृतले त्यो कुरा गराउन सक्थ्यो। अहिलेसम्म यदि राम्रो काम भयो कि भएन भन्ने कुराहरू मलाई छैन, तर म भन्न चाहन्छु कोहलपुर नगरपालिका वडा नम्बर 8 मा रहेको वडा कार्यालयमा जहाँ अहिले म बसिरहेको कुर्सी छ, जहाँ अहिले म बसिरहेको टेबल छ, यो टेबल र कुर्सीको यो चाहिँ कोठामा राखेको सोफा कार्यक्रम उसको के भन्छ पर्दाहरूको भुक्तानी अहिलेसम्म कोहलपुर नगरपालिकाको जिन्सी शाखाले गरेको छैन। ल हेर्नुहोस् त कति लाज मर्दो। असोजको 4 गते वडा कार्यालय उद्घाटन गरियो, अहिलेसम्म यसमा यो भुक्तानी गरिएको छैन। कतिसम्म लापरवाही छ कोहलपुर नगरपालिकाका नगर प्रमुखका चम्चेहरूको भने मैले पटक पटक 8 नम्बर वडामा खानेपानी छैन, धारा छैन भनेर पटक पटक वडाको मिटिङ बसाले पठाएँ अनि सिफारिस गरेँ। अहिलेसम्म वडा नम्बर 8 को वडा कार्यालयमा खानेपानीको व्यवस्था छैन, धारा छैन। पटक पटक योभन्दा पनि सुनाइ भएन। जसलाई जहाँ आफ्ना मान्छे छन्, आफ्ना लिगेसीहरू छन्, त्यहाँ चाहिँ उहाँहरूले राम्रा काम गर्नको निम्ति आफ्नालाई काम गराउनको निम्ति क्रियाशील हुनुहुन्छ। तर हाम्रा यी कामहरू अधुरा छन्। आज कोहलपुर नगरपालिका नेकपा एमाले हार्दैछ, यो नगर प्रमुखले जवाबदेहिता हुनुपर्छ। यो कुरा मैले बुझेर भनेर पहिला पनि भनेको थिएँ। नगर विकासमा मिटिङ बसेको थियो हाम्रा कार्यपालिका सदस्यहरूको, मेयर साहब यो काम भएन, यसरी काम गर्नुपर्छ भन्दा दिलबहादुर परियारले के भन्नु होइन, सबै विकासका कार्यक्रम, आर्थिक विकास, सामाजिक कार्यक्रमहरू 9 वडामा दिने भनेछ, काङ्ग्रेसका वडा अध्यक्षहरू हाबी हुन्छन् भनेर भन्नुभयो। आज ती कार्यक्रमहरू हामीले जनताको घर दैलोमा लगेको भए अन्य वडा अध्यक्षले गरेको भनेर भनिँदैन थियो, लुटबहादुर रावत नगर प्रमुखले गरेको हो भनेर भनिन्थ्यो। त्यस्ता कार्यहरू हुन सकेन। त्यसले गर्दाखेरि हामी आज पछि परिरहेका छौँ। र हामी वन तथा संरक्षण, जलाधार संरक्षण, जलवायु परिवर्तन, जल उत्पन्न करको नियन्त्रण, सामान्य सेवा जस्ता कार्यहरू हामीहरू यो उसबाट वातावरण तथा विपद व्यवस्थापन कार्यहरू गर्न सक्नु पर्थ्यो। यी कार्यहरू विपद व्यवस्थापनका संयोजकले गर्ने कार्यहरू अन्य संयोजकले गरेर त्यो विपद व्यवस्थापनको संयोजकलाई पनि थाहा छैन र ती कार्यहरू हामीले यहाँबाट गर्न पाएनौँ र आज जनताले सेवा पाएन। तसर्थ म यो भन्न चाहन्छु, अब आउने जनप्रतिनिधि चाहे जोसुकै होस्, यहाँहरूले यी व्यवसाय यी उसमा शीर्षकमा लेखिएका शीर्षकहरू जुनमा काम हुन्छन्, सम्पादन हुन्छन्, ती कामहरूलाई को निम्ति ध्यान दिनुहुनेछ भन्ने मैले यहाँहरूलाई यहाँ यही उसबाट मैले अनुरोध गर्न चाहन्छु। र यस्तै गरी हामी कोहलपुर नगरपालिका वडा नम्बर 8 मा राम्रा कामहरू गरेका छौँ। हामी कोहलपुर नगरपालिका वडा नम्बर 8बाट निर्वाचित भइरहँदा यस वडामा बस्ने ठाउँ थिएन, सेवा प्रदाय जनतालाई सेवा सुविधा दिने ठाउँ थिएन। कोहलपुरको गोलपार्कमा गएर कोहलपुरका 15वटा वडामध्ये 7वटा वडाहरूलाई एउटा ठाउँमा भेडा बाख्रा जस्तो राखेर एउटा कुर्सीबाट 7वटा, एउटा टेबलबाट 7वटा वडाले सेवा सुविधा दिने बाध्य भयौँ। र मैले त्यहाँ गाह्रो भयो, जनतालाई आउन जान अप्ठ्यारो भयो। विपन्न र गरिबीको रेखामुनि रहेका जनता मेरा वडावासी, मैले त्यो गर्न अब हुँदैन भनेर मैले 2 महिनासम्मको निम्ति मैले कोहलपुर गोलपार्कबाट मेरो आफ्नो वडाका घरमा लिएर वडा कार्यालय राखेँ। निःशुल्क, कुनै पनि उ नलिएर, भाडाहरू नलिएर मैले राखेँ र जनतालाई सेवा दिएँ। र त्यसपछि 4 वर्षसम्म भाडाको घर बनाएर महिनाको 4,500 कर भाडा तिरेर र वडाबाटै जनतालाई सेवा प्रदाय सेवा दिइयो र वडा कार्यालयको जग्गा खरिद गर्ने अवसर जुट्यो, अवसर बनाइयो। मैले माग गरेँ, वडा कार्यालय को जग्गा खरिद गरियो।
वडा कार्यालय जग्गा खरिद गरिसकेपछि स्थानीय प्रशासन भवन कार्यालय बनाउनुपर्छ, वडा कार्यालय भवन निर्माण गर्नुपर्छ भन्ने उद्देश्य साथ हामीहरूले यो भवन निर्माण कोहलपुर नगरपालिका वडा नम्बर 8 मा पहिलो कुरो हामी वडा कार्यालयको भवन निर्माण गऱ्यौँ। वडा कार्यालयको भवन निर्माण गरेर अहिलेसम्म यही वडा कार्यालयबाट हामी सेवा दिइरहेका छौँ। यसको जग्गा 2 कट्ठा 14-16 धुर छ र त्यसमा 6 कोठाको भवन तयार गरिरहेका छौँ। यस्तै गरी वडा कार्यालय भवन निर्माणका लागि जग्गा खरिद गरियो र भवन बनाइयो र आधारभूत स्वास्थ्य केन्द्र भवन निर्माणका लागि पनि जग्गा खरिद गरियो र आधारभूत स्वास्थ्य केन्द्र सञ्चालन गरिएको छ। यी वडाबाटै वडाको कार्यालय जोडिएको कार्यालय हो र यसबाट स्वास्थ्यमा हामीहरूले सेवा प्रदाय गरिरहेका छौँ। र आधारभूत स्वास्थ्य केन्द्र भवन अलिकता पछाडिपट्टि परेको छ र यसको निम्ति हामी फेरि माथि अलिकति जोडजाम गराएर बनाउने अवसरमा छौँ र त्यसको निम्ति हामी सिफारिस पनि गरिसकेका छौँ। र त्यस्तै गरी हामी स्वास्थ्य, शिक्षा र यातायातलाई ध्यानमा राखेर कोहलपुर 8 को विकासको निम्ति हामी लागि परेका थियौँ र यसमा कोहलपुर नगरपालिका वडा नम्बर 8 मा रहेको एउटा मात्रै विद्यालय छ, जुन विद्यालय 2029 सालमा स्थापना भएर 2074 सालसम्म प्राथमिक तहकै विद्यालय रहेको थियो। जब म यस वडाको वडा अध्यक्ष निर्वाचित भएर आएँ र वडा समितिको बैठक राखेर यसलाई मावि बनाउनुपर्छ भन्ने सोचका साथ लागियो र निर्णय गरेर कार्यपालिकामा पेश गरियो। कार्यपालिकाबाट नगरसभामा पेश गरिसकेपछि शिक्षाको उसबाट अनुमतिबाट हामी 2074 सालदेखि कक्षा 10सम्म 8, 9, 10 हुँदै सञ्चालन गऱ्यौँ र अहिले कोहलपुर नगरपालिका वडा नम्बर 8 मा एउटा मात्र सामुदायिक विद्यालय सरस्वती माध्यमिक विद्यालय बनेको छ र यो विद्यालयमा बस्ने कुर्सी थिएनन्, बस्ने बेन्चहरू थिएनन्, गरिबका बालबालिकाहरूलाई पढ्नको लागि बस्नको लागि बेन्च अनि छानो नभएका घरहरू थिए र यसमा मैले कोहलपुर नगरपालिकाबाट सिफारिस बनाएर सङ्घीय अनुदानबाट 4 कोठाको 54 लाखको घर बनाउने, भवन बनाउने भन्ने उद्देश्यका साथ बजेट अनुदान लिइयो। त्यसमा 4 कोठा होइन 8 कोठा बनाउनु पर्छ भनेर नेपाल अधिराज्यमा 54 लाखमा 4 कोठाको भवन बनेछ र मैले त्यसलाई 54 लाखबाट 8 कोठाको भवन बनाएर 2 तला भवन बनाएर सकाइसकेको छु र उद्घाटन गरिसकेको छु। र पुनः फेरि पनि यो वर्ष 4 कोठाको भवन निर्माण गरिएको छ र यसै गरी 12 कोठाको पक्की भवन र 2 कोठाको टिनको भवन बनाएर 14 कोठाको भवन निर्माण गरिसकेको छ र पुरानो आधारभूत पुरानो कार्यालय पुरानो स्कुल भत्काएर टिनहरू साटेर अब नयाँ बनाउने अब त्यसो बजेट छुट्याइएको छ, त्यो असारसम्म सकिनेछ।